हेलो साथीहरू, सबैलाई नमस्कार र सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु र न्यू डे न्यू भ्लगको साथमा अनिताको भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र आजको हाम्रो काम भनेको चाहिँ साथीहरू फाइनली आजबाट चाहिँ हाम्रो स्टार्ट भयो धान गोड्ने र खाजासाजा खाएर। र आजको खाजा भनेको हाम्रो अँधेरो चाहिँ भयो साथीहरू, यो के भन्छ हौ, के रे सुजी बनाएको घिउ नभएर साथीहरू है, तेलमा बनाएको कस्तो कस्तो नमिठो पो लागेको हो मलाई त, कस्तो तेल गर्न बसाएको जस्तो लागेको साथीहरू। र म चाहिँ यहाँ बाख्रालाई पानी दिन आएको थिएँ, त्यही बेलामा टक्क छोटो मिठो गरिहालौँ भनेर। र यहाँ म चाहिँ दाना उता मुसाले खाइदिएर साथीहरू दाना चोकरको यहाँ दाना ल्याएर राखेको हामीले चाहिँ हेर्नु। र उहाँ मम्मी धान गोड्दै हुनुहुन्छ र म चाहिँ आएको दाना लिनलाई। मम्मी ल हाम्रो यहाँ हेर्नु न डनलाई डन, ए हाम्रो घाँस देख्न सक्नुहुन्छ र मलाई देख्न सक्नुहुन्छ साथीहरू। मेरो चाहिँ हालत बिहालत भइरहेको छ। यस्तो पानी दिनु पनि आफै, सबै आफै, के कुरा गर्नु, बिजोग छ। पानी खाइसकेछ तिमीहरूले त, पानी हालिदिउँ सबै चोक्कर चोक्कर दाना दाना खा त बियो सिद्धेकाहरू। ल दाना चाहिँ चोकर र दाना खाने, पानी चाहिँ नखाने, यस्तो यस्तो हराम्या के कुरा गरी साध्य छ र हाम्रो बाख्राहरूको त साथीहरू। आयो ए हालत बिजोग छ। बिहान 10 बजे 10:30 बजेदेखिबाट लागि परेको, जम्मा 4-5 मेलो गोड्यौँ होला साथीहरू हामीले त। यस्तो विधिको छ कि यस्तो डेन्जरवाला झार हौ, डेन्जरवाला। तपाईँलाई पख्नु म झार पनि देखाइदिन्छु कतिको चाहिँ हाम्रो बारीमा झार आखा भन्ने कुरो प्रमाण गरिदिन्छु होइन। हाम्रो काडे धनियाँ त मऱ्यो हौ साथीहरू, सबै पानी धेरै भएर मऱ्यो कि के भएर मऱ्यो भन्ने कुरो हामीले पत्ता लगाउन सकेनौँ। हाम्रो बारीको कर्कले झार देखाउँछु म। ए यस्तो छ के हेर्नु, यस्तो यस्तो यहीँ ल्याएरै देखाइदियो हौ साथीहरू, काहीँ पनि छैन कि नभएको भन्ने कुरो त। हाम्रो बारीको कर्कले झार हेर्नु साथीहरू, यस्तो देख्नु भयो कि देख्नु भएन, तपाईँलाई थाहा कि थाहा छैन, यस्तो चाहिँ हुन्छ हौ कर्कले झार त। ए खतरै छ त नि। हामी सासु बुहारी भएर बिहानदेखिबाट लागि परेको तर 3 मेलो 4 मेलो, यो शुद्ध 5 मेलो हुन्छ है मम्मी, हामीले गोडेको 5 मेलो होइन त हो, 5 मेलो जम्मा हामीले गोड्या जम्मा 5 मेलो, त्यहाँभन्दा धेरै गोड्या। यस्तो विधि आयो कि कुरा छोडिदिउँ, काहीँ पनि छैन कि खाली ठाउँ भनेर त्यहाँ त्यो मेलोमा कम होला त्यो मेलोमा कम होला भन्ने त सोच्नै नपर्ने, जताको त्यस्तै छ। कर्काले ए दिदी कुरै नगर्नु, खै दिदी के हुने र नहुने, काहीँ खाली भन्ने कुरो काहीँ पनि छैन के हो। यो बाहेक केही पनि छैन हौ। यस्तो अलिक कम, यो बारी यहाँ कम होला भने, यो मेलोमा कम होला भने छैन कि, जस्ताको त यहाँ त्यता पनि छ। यो पालि त मस्ती मगन छ हाम्रो त। अब बिजोग कति 10 दिन त लाग्छ होला हौ हामीलाई त धान गोड्नलाई, लाग्दैन 10 दिन त, 10 दिन त धान गोड्न 10 दिन लाग्ने भयो साथीहरू। के कुरा गर्नु र हाम्रो त। अनि यस्तो कि फेरि के अरे एकहोरो लगाएर गरिरहन पाए हुन्थ्यो, पानी खुवाउन पनि आउन पर्ने, अनि खाजा बनाउन पनि चिया बनाउन पनि आउनै पर्ने, बाख्रा जे गर्न पनि आफै आउनु पर्ने। त्यसो भएपछि त अनि कामै बन्दो रहेनछ। हेर्नु बिजोग छ हाम्रो त। लास्ट थकै ला। बिहान साँच्ची भने बिहान 10:30 बजेदेखिबाट हामी लागेको 10:30 बजेदेखिबाट। र मैले चाहिँ चिया बनाएँ, चिया अनि पानी खुवाउन आएँ म। खासमा टोइलेट आएको बेलामा अनि 12:30 भइसकेर चाहिँ पानी खुवाउने बेला भएर चाहिँ पानी सानी खुवाएर अनि मैले छिटो छिटो सुजी बनाएर चिया बनाएर खाएर 2 बजे गएको थियौँ। 2 बजेदेखिबाट बल्ल अहिले आएको। गोबर सोरेको थिएँ, फेरि दिइसक्नु भएको छ। अर्कोले दिन रेडी हुनुहुन्छ फेरि। ल हेर्नु, यस्तो छ हौ। के कुरा गर्नु साथीहरू, के चाहिँ कुरा गर्नु। हाम्रा दुईटा नानीहरूलाई यस्तो यहाँ बिजोग छ हौ। दुईटा यी नानी पनि ब्याउने पक्का भइछिन् साथीहरू। हामीले चाहिँ यसलाई जचाएको होइन, मतलब जाँचेको ब्याउने छ कि छैन भनेर ब्याउने रहेछिन् यिनी पनि। यिनी चाहिँ खै कहिले हो कहिले हो पत्तो छैन त। यो ठुलो हो त्यो रातो भन्दा है, तर योले अहिलेसम्म छैन यसको सुरसार। त्यो चाहिँ पक्का ब्याउने भएछ बाछी। हामीले हिजो अस्ति चेकअप गराएको थियौँ, त्यो चाहिँ पक्का ब्याउने भएछ। के कुरा गर्नु साथीहरू। ल गाई बाख्राले पनि घाँस खाए। हाम्रो आजको मौसम चाहिँ किन भन्दा हामी चाहिँ दिनैभरि बारीमा भएको कारण चाहिँ किन भन्दा आज घाम लागेन साथीहरू। यस्तो राम्रो मौसम शीतल दिन थियो नि त, अनि त्यही भएको भएर हाम्रो दिनैभरिको काम भनेको आज बारीमा दिन गयो धान गोड्दा गोड्दै। मौसम चाहिँ यो कस्तो राम्रो बाखा शीतल, यस घाम लागेन, मौसम चाहिँ मस्ती मगन भयो। र दिनैभरि आजको बास भनेको हाम्रो बारीमा सासुभरिको। अब 1 घन्टा बाँकी र 5 बजे आउनुपर्छ, किन भन्दा 5 बजे गाई दुहुने हो। गाई दुहेर म पनि खानासाना बनाउनु पऱ्यो, डायरी सायरी जानु पऱ्यो। अब हाला यस्तो छ, नुहाइधुवाइ फेरि एकचोटि एक लट गर्नुपर्छ, बिहानै गरिसक्यो हो। ल साथीहरू, अब 5-10 दिन नलाए नि साथीहरू, 4 दिन त मस्ती लाग्छ होला कि हाम्रो धान गोड्नलाई। मस्ती त्यो अब लटर पटर हुँदैन। अब सबैले हामी त गोड्दैनौँ, उखाल्दैनौँ कर्कालो भन्छन्। हामीहरू बारीमा त कर्कालोको त धानभन्दा कर्कालो धेरै छ। यस्तो दुखिया कि यस्तो यस्तो तान्दा तान्दा धन्न पन्जा लाएर गोड्छु र केही हुँदैन हात चाहिँ त्यस्तो। ल साथीहरू, अहिलेलाई यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। अहिलेलाई बाई। यदि हजुरहरूले लाइक अनि सब्सक्राइब गर्न, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। बाई।